रवि लामिछानेले भाउजूलाई मात्रै ए भाउजू म तिम्रो भुटानी शरणार्थी काण्डको फाइल खोल्दैन, खोल्दै त खोल्दैन। अनि रवि लामिछानेले खड्गप्रसाद ओलीलाई गिरिबन्धुको फाइल खोल्दै खोल्दैन, बास यति मात्रै भनिदिएको भए रवि लामिछानेको हिरासतको बसाइ यति लामो हुन्थेन। अनि अहिलेसम्म पक्राउ गर्नुपर्ने र अनुसन्धानको विषयलाई लम्ब्याउनु पर्ने कुनै जरुरत थिएन भन्ने विषय अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भाइरल भइरहेको छ। के यो साँच्चीकै होला त? रमेश प्रसाईले भनेको यो भिडियो अहिले सामाजिक सञ्जालमा एकदमै व्यापक रूपमा फैलिएको छ भने सबैले रमेश प्रसाईलाई हो यो चाहिँ साँच्चीकै हो भनेर अहिले व्यापक रूपमा प्रशंसा गरिरहेका छन्। हो, के तपाईलाई कस्तो लाग्छ त? रमेश प्रसाईले भनेको कुरा सही होला त? के रवि लामिछाने अरूसँग मिलेर बाँटेर खानको लागि सहमत भइदिएको भए के अहिले रवि लामिछाने के जेल बस्नु पर्थेन? यति लामो अनुसन्धान हुन्थेन होला त? अनुसन्धान गर्दा गर्दा पनि थाकिसक्यो प्रहरी, कुनै प्रमाण भेटाउन सकेन। के साँच्चीकै काङ्ग्रेस र एमालेसँग रवि लामिछाने मिलेर बाँटेर खाम, तपाई पनि खानुस् म पनि खान्छु मलाई पनि दिनुस् भनेर मिलेको भए के रवि लामिछाने अहिलेसम्म यसरी लामो समय हिरासतमा बस्नु पर्थेन त? तपाईको विचारमा कस्तो लाग्छ? अहिले चाहिँ धेरैले समर्थन गरेका छन्, धेरैले सपोर्ट दिएका छन्, रमेश प्रसाईले भनेको कुरा सही हो भन्ने गरिरहेका छन् भने तपाईले के भन्नुहुन्छ त? तपाईको मनको इच्छा अनि तपाईको विचार के छ? जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोला। अनि भिडियो यदि तपाईलाई मन पर्यो भने सेयर गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।